नमस्ते। आज पौष 1 गते राजा महेन्द्रले विदेशीहरूद्वारा उठाइएका विदेशमै पार्टी खोलेर पालन पोषण गरेर भरण पोषण गरेर नेपालको राजनीतिमा पठाइएका व्यक्तिहरू र राजा त्रिभुवन समेत एक ठाउँमा बसेर राणा शासनको 7 सालमा अन्त्य भयो र प्रजातान्त्रिक शासन व्यवस्था ल्याउने काम भयो। प्रजातन्त्र चाहिन्छ होला, म चाहिँदैन भन्दिनँ, तर प्रजातन्त्र सँगसँगै के के आयो भन्ने कुरा 17 साल पौष 1 गते राजा महेन्द्रले जुन कदम चाले त्यो कदम नचालेको भए के आज हामीसँग देश रहन्थ्यो त? आज मैले धेरै विद्वान बुद्धिजीवी भनिएका विदेशीको मानु खाने तथाकथित विद्वान बुद्धिजीवीहरूका केही विचारहरू पढेँ, सुने, मलाई त एक प्रकारले लज्जाबोध भयो। अरूको मानु खानेहरूको बुद्धि यस्तो कमजोर हुँदो रहेछ, तिनीहरूलाई थाहा छैन कि हामीले के गरिराखेका छौँ, के भनिराखेका छौँ र जनताले अहिले त्यो कुरालाई कसरी सुनिराखेका छ अथवा कसरी बुझिराखेका छ भन्ने कुरा सायद तिनीहरूलाई थाहा नहुन सक्छ। उनीहरू पौष 1 2017लाई कु गरेको भन्छन् उनीहरूले। कस्तो बुद्धि होला भन्छु क्या म तिनीहरूको। 7 सालको परिवर्तनपछि राणा शासनमा समेत मन्त्री परिषदमा मान्छे बस्दैन थियो राणाको मन्त्रीमण्डलमा। राणाले, जङ्गबहादुरले उल्टै अहिलेका हिन्दुस्तानीहरूलाई दबाउनका निमित्त अङ्ग्रेजले सेना माग्दा जङ्गबहादुरले सेना पठाएका थिए, यो राष्ट्रको शाही नेपाली सेना पठाएका थिए, विदेशी सेना नेपालमा आएको थिएन। त 7 सालको परिवर्तनपछि के भयो? मन्त्री परिषदमा भारतको प्रतिनिधि भौतिक रूपमा बस्ने व्यवस्था भयो र यो भूमिमा त्यत्रो ब्रिटिसको चाहिँ साम्राज्य चाहिँ चलिराखेका बेलामा, आजको हिन्दुस्तानीहरूलाई दबाइराखेका बेलामा पनि यहाँ विदेशी सेनाले पाइला टेक्न सकेन। तर 7 सालको परिवर्तनपछि सजिलै 18वटा कि कति टुकुडी भारतीय सेना आएर नेपालमा बस्यो। त त्यही बिचमा गण्डक सम्झौता, कोशी सम्झौता के के यिनीहरूले गरे। राजा मुखदर्शक भएर हेरेर बस्न बाध्य भए। राष्ट्रको जीवनमा मात्र होइन, नेपाली जनताको जीवनमा समेत ठुलो विपत्ति आइलाग्यो। पार्टीका नेता भनिनेहरूले गाउँ गाउँमा लुटपाट मचाउन थाले। त्यो भनाइ नै पछिसम्म त्यो सुनिँदै थियो कि तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने सराप दिने थाले आम नेपालीहरूले, पार्टीका नेताहरूले। आज यो 30 वर्षमा यिनीहरूले जे जसरी शासन सत्ता चलाइराखेका छन्, देश जसरी लुटिराखेका छन्, जनता जसरी लुटिराखेका छन्, जनतालाई जसरी ठगिराखेका छन् र जनताको सम्पत्तिमा जसरी मनपरी गरिराखेका छन्, पार्टीको आवरणमा, नेताको आवरणमा, कार्यकर्ताको आवरणमा, त्यो बेलामा पनि त्यो 7 सालको परिवर्तनपछि 17 सालमा त्यही भएछ। त्यो एक दशकमा त्यो कुरा सहन नसकेर अप्ठ्यारो पर्ने भयो भन्ने ठानेर राजा महेन्द्रले त्यो कदम नचालेको भए आज यी पाखण्डीहरूलाई देश पाउँथे यिनीहरूले। यी पाखण्डीहरूका विवेकले जे सोचिराखेका छ, जे बुझिराखेका छ त्यही सत्य हो त। के हो प्रजातन्त्र भने? देशभन्दा ठुलो कुनै व्यवस्था हुन्छ? विदेशीका दलालहरूले खोजेको व्यवस्था सबै थोक हुन्छ? मलाई लाग्छ त्यो हुँदैन। उदाहरणको लागि भुटानमा प्रजातन्त्र छैन, त भुटान त बलियो भएको छ नि, हुँदै गएको छ नि। भुटानका केही महत्त्वपूर्ण आन्तरिक पक्षहरू भारतले हेर्ने गरेको छ, हिन्दुस्तानी शासकवर्गले हेर्ने गरेको छ। तर पनि भुटान बलियो भएको छ। तर बाहिरी नजरबाट हेर्दाखेरि भुटान राष्ट्र भारत अधीनस्थ छ भन्ने देखिन्छ। त्यो म्यासेज गएको छ संसारभरि। भारतकै कारणले त्यहाँ राजा र राजतन्त्र कायम रहेको हो र त्यहाँका तथाकथित प्रजातन्त्रवादी भन्नेहरू टेकनाथ रिजाल लगायतहरूले त्यहाँबाट भुटानी राजाले लखेट्यो, देश निकाला गरियो। ती कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे। ती दाजुभाइहरूले देश गुमाएको प्रति मलाई चिन्ता छ, उहाँहरूप्रति मेरो सहानुभूति छ। धेरैले मसँग त्यो नेपालमा शरणार्थीको रूपमा आएर बसेर अरूका देशमा गएका दाजुभाइहरू अहिले पनि मेरो सम्पर्कमा हुनुहुन्छ। कोही अस्ट्रेलियामा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, मसँग कुरा गर्नुहुन्छ उहाँहरूले। अनिलजी, तपाईँले भनेको कुरा यदि नेपालीले बुझेनन् भने हाम्रै हालत हुन्छ। हामी हुर्केको, जन्मेको, खेलेको, माटोमा लडीबुडी गरेको, हामीसँग आज देश छैन। सुख त हामीले पायौँ, आनन्दको जीवन बाँच्न त हामीले पायौँ, तर हामीले देश पाएनौँ, देश गुमायौँ अनिलजी। त्यसो भएर तपाईँले जे भन्दै हुनुहुन्छ, तपाईँको कुरा नेपालीले समयमा बुझेनन् भने नेपालीको हालत पनि हाम्रै जस्तो नहोला भन्न सकिँदैन। हामी भुटानी भए पनि नेपालमा आएर शरण पायौँ हामीले, हामीलाई आफ्नै मातृभूमि जस्तो लाग्छ नेपाल पनि। त्यसो भएको हुनाले तपाईँको कुरा सुनिदिएको भए हुन्थ्यो, नेपालीले बुझिदिएको भए हुन्थ्यो भनेर अहिले पनि त्यो शरणार्थीको रूपमा नेपालमा आएर बसेर यहाँबाट अरूका देशमा भासिएका ती भुटानी दाजुभाइहरूले, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले अहिले पनि मसँग भन्नुहुन्छ है। त्यसो भएको हुनाले नेपालको जग हाल्ने र नेपालीहरूको आत्मसम्मान र स्वाभिमानलाई वृद्धि गर्ने त्यो राजा महेन्द्र हो। यदि हामीसँग यो धरतीमा नेपाल आमाले त्यो राजा महेन्द्रको जन्म नगराइदिएको भए यी आजका दोक्लाहरूको देश हुने थिएन। यी दोक्लाहरूले विदेशीले लादेको विधि विधान व्यवस्थालाई सबै थोक हो, देश केही पनि होइन भन्ने दोक्लाहरूले आज नाक ठाडो पारेर यिनीहरूले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको बकवास गर्न पाउने थिएनन्। देश रहेको हुनाले, देश भएको हुनाले त्यो कुरा पाइएको हो भन्ने कुरा तिनीहरूलाई आत्मसात गर्न म हृदयदेखि तिनीहरूलाई अनुरोध गर्छु। म गाली गर्दिनँ तिनीहरूलाई, जसको जति बुद्धि हुन्छ त्यति नै सोच्ने हो, त्यति नै बुझ्ने हो। त महत्त्वपूर्ण कुरा चाहिँ के हो भने देश बिना कुनै पनि सिद्धान्तको विधि र व्यवस्था ल्याउन सकिँदैन। सिक्किममा के व्यवस्था ल्याउने? त्यहाँ पनि राजा थिए, हटाइयो। त्यहाँ पनि के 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 नाना थरी यस्तै नाटक गरे हो। त के सिक्किम जीवन्त रहन सक्यो? के हो प्रजातन्त्र भने? त्यहाँ छ त लोकतन्त्र छ, त देश खै? त्यसो भएको हुनाले राजा महेन्द्रको त्यो राष्ट्रवादी देशभक्तिपूर्ण त्यो कदमलाई आजका दिनमा पनि को हो भनेर प्रचार प्रसार गर्ने, राजा महेन्द्रलाई ललकार्ने, दुत्कार्ने, अपमानित ढङ्गले उनले गरेका राष्ट्र र जनताप्रतिका जवाबदेहीपूर्ण कर्तव्य र कर्महरूलाई अवमूल्यन गर्ने र दुष्प्रचार गर्ने, जो काम जो जसबाट भइराखेको छ तिनीहरूलाई मातृभूमिको श्राप लाग्छ, पाप लाग्छ तिनीहरूलाई। यो जसले राजा महेन्द्रलाई कु गर्यो भनिराखेका छन् ती विदेशीहरूको मानो खाइराखेका छन् र मातृभूमिप्रति तिनीहरूले गद्दारी गरिराखेका छन्। प्रजातन्त्र भने के हो? हो के प्रजातन्त्र भनेको? संस्कार होला नि, देशप्रेम भएको देशभक्तिपूर्ण विधि र व्यवस्था हाँक्ने एउटा माध्यम होला नि, बोल्न पाइने, लेख्न पाइने आदि इत्यादि कुराको स्वतन्त्रताको कुरा मात्र होला।
देश चाहिँदैन होला? सजिलै विदेशीको दलाल बन्ने, विदेशीका दूतावासमा गएर पैसा थाप्ने र अवैध सम्बन्ध विदेशीहरूसँग राखेर यो मातृभूमिको रक्षाका निमित्त, यो राष्ट्रलाई बलियो बनाउनका निमित्त जो जसले विगत भूमिका खेलेर फेरि खेलिरहेका छन् र खेल्नेवाला छन्, उनीहरूलाई निस्तेज बनाउनका निमित्त, उनीहरूलाई शिर ठाडो गरेर यो धरतीमा उभिन पनि नदिने मनसाय राखेर जो जसले अपराध गरिराखेका छन् तिनीहरूको दिमागले काम गर्यो भने तिनीहरूको नै कल्याण होला, अन्यथा के हुन्छ मलाई थाहा छैन। म योभन्दा बढी भन्दिनँ। नेपाल यदि नेपाल जस्तो बनाउनका निमित्त 46 पछि मात्रै पनि यदि कसैले प्रयास गरेको थियो भने, यदि पार्टीका नेताहरू र ती नेताहरूका भक्तहरू र यो विधि र व्यवस्था बाहेक देश चाहिँ गौण कुरा हो, यो विधि र व्यवस्था महत्त्वपूर्ण कुरा हो भनेर जसले अफवाह फैलाइराखेका छन् तिनीहरूका विवेकले काम गरेको छ भने देश महत्त्वपूर्ण हुन्छ कि व्यवस्था महत्त्वपूर्ण हुन्छ? यो 30 वर्ष 34 वर्ष शासन गर्ने को हो? राज्य सत्ताको बागडोर कसका हातमा छ? देश बलियो भयो कि कमजोर भयो? शोषण, अन्याय, अत्याचार थिचोमिचो जनतामाथि जे भइराखेको थियो त्यो सकियो कि त्यो वृद्धि भयो? विदेशीहरूको थिचोमिचो हस्तक्षेप बढ्यो कि के भयो? यति त विवेक प्रयोग गर्नुपर्छ नि अन्न खाइसकेपछि र यो धरतीमा उभिएपछि। यस्ता लम्पटहरू जसलाई आफ्नो मातृभूमिप्रति पनि माया छैन, आफू बाँच्नका निमित्त, सुखको जीवन बाँच्नका निमित्त, एक सरो कपडा शरीरमा झुन्ड्याउनका निमित्त, राम्रो एक छाक मिठो खाना खानका निमित्त मातृभूमि बलात्कार गर्नेहरूका विचार पढिराखेका छौँ। मैले मात्र होइन, करोडौँ नेपाली जनताले पढिराखेका छन् यिनीहरूले कसको हितमा लेख्दैछन् भन्ने कुरा। आज मैले देखेँ सामाजिक सञ्जालमा जहाँ जहाँ राजा महेन्द्रमाथि कमेन्ट गरियो, उनले कु गरे भनियो, जो जसले लेखे त्यहाँ कमेन्ट हेर भन्छु म। जसरी जनतालाई अनाडी अनपढ ठानिराखेका छन् नि यी तथाकथित विदेशीको मानु खाने भतुवाहरू भन्छु म यिनीहरूलाई, किनकि यिनीहरू सबै भाषा प्रयोग गर्ने मान्छे नै होइनन् यिनीहरू। देश कहाँ पुग्यो, कस्तो देश थियो, जनताको स्थिति कहाँ पुग्यो, आजभन्दा 25-30 वर्ष पहिला नेपाली जनताको अवस्था के थियो, यति पनि विवेक प्रयोग गर्न नसक्ने लम्पटहरू आफूलाई विद्वान ठान्छन्, लेख्छन् फेरि के के हो के के, कलम चलाउनु पनि जाने छ। शब्द शब्द पढेका छौँ हामीले। ती तत्त्वहरू किन लेख्दैछन्, ती किन घुमाउँदैछन् फेरि पनि नेपालीहरूलाई, र यो देश बलियो बनाउने तागतलाई किन यिनीहरू दबाउन खोजिराखेका छन्, र विदेशीद्वारा परिचालित तत्त्वहरूलाई राज्य सत्ता र शक्तिमा राखिराख्नका निमित्त किन यिनीहरूले यो भूमिका खेलिराखेका छन् भन्ने कुरा हामीलाई थाहा छ। किनकि यिनीहरू मासिँदाखेरि यिनीहरू पनि मासिनुपर्ने हुन्छ, जसले विदेशीसँग अवैध सम्बन्ध राखेर यो राष्ट्र कमजोर बनाए र नेपाली जातिलाई देशभित्र बस्न नसक्ने, बाँच्न नसक्ने स्थिति बनाए, तिनीहरूमाथि नेपाली जनताद्वारा प्रतिकार हुन खोज्यो, तिनीहरूमाथि नेपाली जनताले प्रश्न उठाउन खोजे र उनीहरूको यो जुन रवैया छ अहिले त्यो अन्त्य भयो भने हामी पनि मासिन्छौँ र हामीले लुटेको, हामीले जो शान र मानको जीवन बाँच्न पाइराखेका छौँ त्यो पनि खोसिन्छ, खोज्छ भोलि कसैले भन्ने डरले यिनीहरूले राजा महेन्द्रमाथि प्रश्न उठाइराखेका छन्, कु गर्यो भनिराखेका छन्। बुझेका छौँ यो कुरा हामीले। त्यसो भएको हुनाले मलाई के लाग्छ भने नेपालका पछिल्लो समयका शाहवंशका राजाहरूले यो राष्ट्रलाई चिरकालसम्म बचाइराख्नका निमित्त ठुलो चुनौती उठाएका छन्। राजा महेन्द्रले पनि, राजा वीरेन्द्रले पनि र अहिलेको महाराजराज ज्ञानेन्द्रले पनि ठुलो चुनौती उठाइबक्सेको छ। आम नेपालीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि 7 सालको परिवर्तनपछि हामीले के गुमायौँ, के के गुमायौँ भन्ने कुरा जगजाहेर छ। 46 सालपछि हामीले के के गुमायौँ भन्ने कुरा पनि जगजाहेर छ। यो प्रजातन्त्र सँगसँगै के के आयो, यिनले के के ल्यायो भन्ने कुरा त्यो माओवादीको 10 वर्षको युद्ध सम्झिए पुग्छ। खाल्डा खन्या होइन भारतीय विस्तारवादसँग लड्ने भनेर। मलाई ती देशभक्त माओवादीमा लागेर भारतीय विस्तारवादका विरुद्ध लड्छु भन्ने ती नेपाली युवाहरूप्रति मेरो कुनै दुर्भावना छैन, तर तिनीहरूमाथि जो धोका भयो त्यसपछि त्यसमाथि मेरो टिप्पणी छ। के भनेर त्यो युद्ध भयो, के के गरियो बिचमा र अन्तत के भयो। त्यसो भएको हुनाले सम्पूर्ण रूपले यो राष्ट्रलाई मास्नका निमित्त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के के भनेर विदेशीहरूले जसरी चाहिँ नेपालीहरूलाई घेरा हालिराखेका छन् है, नेपालभित्र विदेशीहरूको यति बाक्लो उपस्थिति छ, कोही पनि नेपाली सुरक्षित छैन। यी शासकहरू मात्र होइन, यो राष्ट्रको पक्षमा बोल्ने, यो राष्ट्रलाई जीवन्त राख्नुपर्छ, जीवित राख्नुपर्छ भन्ने कोही पनि सुरक्षित छैन। त्यस्तो अवस्थामा देशलाई पुगाउनका निमित्त मद्दत गर्ने यी देशद्रोहीहरू हुन् भन्छु म। या त अब यी देशद्रोहीहरूको अन्त्य हुन्छ, या त नेपाल र नेपालीको सदाको लागि विसर्जन हुन्छ। योभन्दा अर्को के हुन्छ? आजका दिनमा पनि राजा महेन्द्रलाई आफ्नो विवेक र वर्म प्रयोग गरेर इज्जत गर्न नजान्ने, मैले भनेकै जस्तो गरी भन्न पर्दैन। राजा महेन्द्र नभइदिएका भए देश हुन्थेन हामीसँग। यति कुरा त यी विद्वानहरू, यी ठालुहरू, यी लेखनदासहरूले त बुझ्नुपर्ने हो नि। त्यसो भएर यिनीहरूले अर्का मानो खाछन् भने मैले। त्यसो भए उनीहरूले राजा महेन्द्रले पुस 1 गते जो कदम चालिबक्स्यो त्यो नचालेको भए आज हामीसँग देश हुन्थेन। मैले जति लामो व्याख्या गरे पनि यही हो अन्तिम सत्य चाहिँ। र यिनीहरूले पछिल्लो समय के गरे भने राजा र सेनालाई अलग गराइदिए। यी ठालुहरू आज जसरी लेखिराखेका छन् नि, जसरी बोलिराखेका छन् नि, यो देश बचाउनका निमित्त, यो देशलाई सुरक्षित राखेर नेपाली जनतालाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति कहीँ न कहीँबाट बिथोलिन खोज्यो, स्वदेशी वा विदेशीका कारणले केही अप्ठ्यारो आउन खोज्यो भने त्यो अगाडि आउने शक्ति भनेको राज संस्था र तात्कालीन शाही नेपाली सेना थियो। यिनीहरूले षड्यन्त्रपूर्ण तरिकाले शाही नेपाली सेनालाई लोकतान्त्रिकरण गर्ने भनेर त्यो नेपाली सेना त हो नि, त्यो शाही नेपाली सेना भने पनि जे भने राष्ट्रकै काम त गरेको थियो त्यसले। अनि त्यसलाई पनि कमजोर बनाउनका निमित्त त्यसैका विरुद्ध लडेको शक्तिका चाहिँ कार्यकर्ताहरूलाई त्यहाँभित्र हालियो। म ती कार्यकर्ताहरूप्रति मेरो कुनै कुनै दुर्भावना छैन, त्यहाँभित्र हालियो। साँच्चीकै माओवादीका विरुद्ध लड्न भनेर यिनीहरूले चाहिँ त्यो सशस्त्र प्रहरी बनाए है, त्यो कसका डिजाइनमा बनाए कि त्यो लामो छ यसको व्याख्या। तर भारतीय विस्तारवादका विरुद्ध लड्ने भनेर सुरुङ युद्ध खन्नेहरूलाई आधालाई पैसा दिएर धपाइदियो, कहाँ गए, कोही खाडी पुगे, कोही कहाँ पुगे। अब केहीलाई नेपाली सेनाभित्र राख्यो। एउटा अर्को कुनै त्यो देशभक्तहरूको फोर्स बनाएर सिमानामा पठाए हुन्थ्यो नि, यदि यी राष्ट्रवादी थिए, यिनीहरू देशभक्त थिए भने। त्यो माओवादी सेना जति थिए त्यो 33-34 हजार कति भनेर पैसा खाए प्रचण्डहरूले, त्यो 10-12 हजार जति भए पनि त्यतिलाई मात्रै बनाएर सीमाको रक्षा गर्नका निमित्त तैनात गरेको भए हुन्थ्यो नि ती माओवादी लडाकाहरूलाई, त्यो पनि गरेनन् यिनीहरूले है। त्यसो भएर सम्पूर्ण रूपले राष्ट्र मास्ने जो विदेशीहरूको डिजाइन हो त्यो डिजाइन अनुसार बोलिराखेका छन् र राजा महेन्द्रले 17 सालमा कु गरे भनेर अफवाह फैलाइराखेका छन्। यो कुरा आम नेपालीहरूले गम्भीरतापूर्वक सुन्नुपर्छ, बुझ्नुपर्छ। राजा र सेनालाई अलग गरेको पनि यो राष्ट्र मास्नकै लागि हो। अहिले राजाको हातमा सेना भइदिएको भए जनताको बिचमा जान पर्दैन थियो नि, राजाले ठोकिसक्थ्यो नि यिनीहरूलाई। त्यसो भए उनीहरू यो बडा डिजाइनमा गरेका छ यिनीहरूले। अब आम नेपाली जनता सचेत नहुने हो भने, राजा महेन्द्रको बाटोमा जानका निमित्त तयार नहुने हो भने नेपाल सुरक्षित रहन्न, नेपाली जातिको पनि सुरक्षा हुन सक्ने स्थिति म देख्दिनँ। अरू अन्य विषयमा फेरि छलफल गरौँला। धन्यवाद।